चाहन्छु। हाम्रो यो पूर्वदेखि पश्चिमसम्मको एक महिने यात्राको क्रममा यहाँ संक्षिप्त भेटघाट गर्ने अवसर दिनुभयो र हामीलाई यति नै स्वागत दिनुभयो। म सम्पूर्ण हाम्रो अभियन्ता टोलीको तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, हामी गत माघ 15 गते पूर्वी नेपालको सिक्किम भारतसँग जोडिएको सीमा चिवा भन्ज्याङबाट हाम्रो यात्रा सुरु गरेर अहिले हामी 26औं दिन यहाँ हामी आइपुगेका छौँ र आउँदो फागुन 15 गते पश्चिम नेपालको सिमाना महाकालीको किनार झुलाघाटमा पुगेर यो 1879 किलोमिटरको यात्रा हामीले समापन गर्नेछौँ। र हामीले यो मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल लोकमार्ग भनेर म अर्थमन्त्री छँदा नामाकरण गरेको थिएँ र हिसिला एमीजी भौतिक मन्त्री भएको बेलामा यसको निर्माण कार्य सुरु गरिएको थियो र पछि म प्रधानमन्त्री भएपछि यसलाई राष्ट्रिय गौरवको योजनामा राखिएको थियो। यो मार्ग हुँदै हामी यहाँ आएका छौँ। त्यसले पनि हामी यहाँ आउनुको मुख्य अर्थ के हो भने नेपालको जुन यो पहाडी खण्ड छ, जो खास गरी खस राज्यका बासिन्दाहरूलाई त तपाईँलाई थाहा नै छ, कुनै बेला खस राज्य यहाँको कुमाउँ गढवालदेखि लिएर उत्तरको मानसरोवरदेखि यहाँ पूर्व धन्नै त्रिशुली नदीसम्म खसहरूको चाहिँ राज्य थियो र त्यति बेला यो क्षेत्र अत्यन्त विकसित थियो, सभ्यताको केन्द्र थियो। आज हामीले यहाँ आएर हेऱ्यौँ, अब आजभन्दा 1000 वर्ष पहिले लेखिएका शिलालेखहरूमा र त्यहाँको सभ्यताको चाहिँ एउटा चाहिँ चिन्ह चाहिँ प्राप्त हुन्छ। र यस्तो ठाउँ र पछि नेपालको एउटा भौगोलिक एकीकरण भइसकेपछि जुन मेची महाकाली र हिमालदेखि तराईसम्मको सिमाना कायम रह्यो, त्यसपछि यो पहाडको विकासक्रम बिस्तारै खस्कँदै खस्कँदै गयो। त्यसै भएको हुनाले यो पहाडको अर्थतन्त्रलाई जीवन दिनको निम्ति हामी मेची यहाँ पूर्वदेखि पश्चिमसम्म फैलिएका जुन विभिन्न जातिका हामी नेपालीहरू छौँ, यो पश्चिमका खसहरू, त्यसपछि मगर, गुरुङ, नेवार, तामाङ, राई, लिम्बू हुँदै जुन पूर्वसम्म हामी फैलिएका छौँ र तराई मधेसमा थारू र मधेसीहरू हामी फैलिएका छौँ। यसलाई जोड्नको निम्ति पहाडबाट चाहिँ एउटा पूर्व पश्चिम जोड्ने लोकमार्ग नहुँदा हामी आपसमै एक आपसमा हामी परिचित पनि हुन सकेनौँ, देशको अर्थतन्त्र पनि विकास हुन सकेन। त्यसो भएको हुनाले जुन यो लोकमार्ग हामीले परिकल्पना गरेका थियौँ त्यसको चाहिँ विकासक्रम के छ भनेर हामी अवलोकन गरेर आएका हौँ। खुसी लाग्यो, कमसेकम ट्र्याकसम्म यहाँ बन्दै यहाँ आएको रहेछ, कतिपय ठाउँमा ट्र्याक बन्न पनि बाँकी छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो लोकमार्ग 12 महिना जब चल्ने हुन्छ, यो पिच गरेर 12 महिना चल्ने बाटो बनेपछि यो जुन ऐतिहासिक खस राज्यको राजधानी, ग्रीष्मकालीन राजधानी भएको जुन दुल्लु छ, सङ्घर्ष गर्दा गर्दै कतिपय अत्यन्त दुःखद घटना पनि हुन पुगेका छन्। क्रान्तिको कालमा कतिपय चाहिँ आफ्नै हातमा पनि सबै कुरो हुँदैन र कहिलेकाहीँ अत्यन्त गम्भीर प्रकृतिका घटना हुन पनि पुग्छन्। अब हामी शान्ति प्रक्रियामा पुरा प्रवेश गरिसक्यौँ र एक ढङ्गले त्यसलाई पूर्णता दिने दिशातिर छौँ। संविधान बनिसकेको छ, सेना समायोजन भइसकेको छ। अब त्यति बेलाका जुन हत्या हिंसाहरू भए त्यसको चाहिँ सत्य तथ्य पत्ता लगाएर मेलमिलाप गराउने हिसाबले हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग।
म भर्खरै त्यहाँ भ्रमण गरेँ, त्यो ऐतिहासिक दरबार र त्यो क्रममा चाहिँ आग लागि गएर चाहिँ त्यसको चाहिँ नष्ट गरिएछ। त्यो सुन्दा मलाई अत्यन्तै दुःखद लाग्यो। हाम्रो कुनै त्यस्तो मनसाय थिएन। यस्ता ऐतिहासिक हाम्रा जुन ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरू छन् त्यसको संरक्षण गर्ने, त्यसको जगमा टेकेर आधुनिक नेपाल बनाउने हाम्रो लक्ष्य हो। हाम्रो पुरानो इतिहासलाई मेटाउने, संस्कृति मेटाउने, हाम्रो हिजो 1000 वर्ष पहिले जुन एउटा त्यति बेलाको सापेक्षतामा एउटा उचाइमा थियो, अगाडि थियो, त्यसलाई फेरि नेपालमा पनि सबभन्दा अगाडि कसरी बनाउने त्यो सोच्नु चाहिँ अत्यन्त आवश्यक छ। त्यसको निम्ति म यहाँसँग आग्रह गर्न चाहन्छु, यो जुन दुल्लु क्षेत्र छ यसलाई चाहिँ मलाई यो जुन नगरपालिका छ यसलाई तपाईँले एउटा ठुलो एउटा सांस्कृतिक केन्द्रको रूपमा पनि विकास गर्न सक्नुहुन्छ। मैले आज भर्खरै गएर यहाँको ऐतिहासिक शिलालेखहरू मैले हेर्ने अवसर पाएँ। हाम्रो साथीहरूले त्यहाँ हामीले हेऱ्यौँ, दामुपालको 1038को चाहिँ अभिलेख जो नेपाली भाषामा लेखेको यो मानि।
किलो सुन जुन प्रकरण भए त्यसको अहिलेसम्म अत्तो पत्तो छैन। यस्ता प्रकारका ठुला ठुला भ्रष्टाचारहरू छन् र निर्मला प्रकरणहरू जस्ता महिलाहरूमाथिको हत्या र बलात्कारका त्यत्रा घटनाहरू भए तिनको अहिलेसम्म कुनै पनि प्रकारको छानबिन गरेर पत्ता लगाउने सुइँकोसम्म चाहिँ गर्न सकिएको छैन भने यस्तो तरिकाले ती हिजोका क्रान्तिकारी साथीहरू आज सत्तामा पुगेपछि यो ढङ्गले भ्रष्टाचारमा चाहिँ मुसिन्छन् र यो ढङ्गले चाहिँ फेरि उनी हिजोकै राजा महाराजा पञ्चायतका शासकहरू राणा शासनका जस्तै हरकत गर्छन् भने तपाईँ हामीले यत्रो त्याग र लोकतन्त्र भनेको निरन्तर खबरदारी पनि हो। त्यसले अङ्ग्रेजीमा एउटा भन्ने गरिन्छ, eternal vigilance is the price of liberty. स्वतन्त्रताको निम्ति तपाईँले निरन्तर चनाखो भइराख्नुपर्छ। निरन्तर चनाखो हुनु भएन भने एकचोटि पाएको अधिकार, एकचोटि पाएको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता त्यो अपहरण पनि हुनसक्छ नजानिदो तरिकाले। त्यसैले स्थानीय तहका साथीहरूलाई हाम्रो मेयर साहब मार्फत म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले रक्षा गर्ने हो भने हामीले पाएका अधिकार, हामीलाई संविधानले दिएका अधिकार।
मन्दिरहरू सञ्चालन गर्ने, किनकि हाम्रो परम्परा अनुसारको मन्दिरहरू सञ्चालन गर्ने संस्कृतिलाई बढावा दिने काम गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ भन्नु खोजेको होइन, त्यसलाई नयाँ ढङ्गले अब गर्नुपर्छ। त्यसको निम्ति जुन गुठी जमिनहरू छ त्यसलाई रैकर गरेर र सम्बन्धित जोताहरूलाई त्यो जमिनको चाहिँ अधिकार चाहिँ हामी चाहिँ दिनु चाहिँ पर्छ। त्यो व्यवस्था नगरेसम्म नगरपालिकाले 75% आफ्नो जमिन त्यसरी चाहिँ अनुत्पादक ढङ्गले खेर गयो भने यो नगरपालिकाको विकास हुन सक्दैन। यो नगरपालिकाको मात्रै कुरा होइन, यो चाहिँ हाम्रो देशकै अर्थतन्त्रको हितको कुरा पनि हो। त्यसो भएको हुनाले ध्यान दियोस्। र हाम्रो मेयर साहबबाट मेरो आग्रह छ, तपाईँको चाहिँ नगरपालिकाभित्र पर्ने स्कुलको चाहिँ एउटा राम्रो तपाईँले सुधार गरेर व्यवसाय र सिपमूलक शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिने ढङ्गले तपाईँहरू जानै पर्छ। र तेस्रो कुरा, आफ्नो क्षेत्रको विशेषतामा केमा ध्यान दिने त्यो छुट्याउँ। मेरो विचारमा तपाईँहरूले यहाँ महत्त्व दिने विषय भनेको पर्यटन र कृषि नै हो। त्यसले यो किसान धेरै जसो किसान भएको हुनाले कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्न के कति कुराहरू गर्न सकिन्छ त्यो तपाईँहरू त्यो गर्नुहोस्। र सँगसँगै यसको चाहिँ एउटा तुलनात्मक लाभ भनेको चाहिँ।